गुड मर्निङ साथीहरू, सबैजनालाई स्वागत छ आजको नयाँ ब्लगमा अनि युट्युब च्यानलमा पनि। हामी कहाँ जान आँटिसक्यौँ भने हापुरतिर जाँदैछौँ, सङ्गतितिर। I hope सायद सबैजना सन्चै हुनुहुन्छ होला, हामी पनि सन्चै छौँ। हतार हतारमा बिहानै उठेर त्यहाँ साथीहरूले पर्खिँदै हुनुहुन्छ, हामी जाँदैछौँ है त। साथीहरू, यो बाबुको बोतल अब के गर्ने, अब गर्नै पर्छ। ल जय मसी, जय मसी। हामी त आउँदा आउँदा दिलो भयो यो बच्चासँग।
अलि भित्र बस्नुहुन्छ क्या नि?
हजुर, यहीँनिर भित्र छ। सरिता दिदी,
फोन नै उठाउनु न त दाइले त। दाइले त फोन उठाउनु न, जानुभयो क्या र?
जय मसी दिदी।
बालन दाइले।
त्यहाँ अगुवा दाई बलाराम दाईलाई हामीले फोन हानेको, अनि उहाँले चाहिँ अहिले यहाँ लिन आउनुहुन्छ अरे। अनि सो हामी यहाँ बसिसकेका छौँ। साथीहरू, हामी चाहिँ यहाँ यता आमाहरूसँग अनि यता दिदी बहिनीहरूसँग चाहिँ हामीले यहाँ एकछिन प्रार्थना गरिसक्यौँ। अहिलेसम्म नि बलाराम दाई आउनु भएको छैन, अब कतिखेर आउनुहुन्छ। अब आउनुभयो भने एकछिनपछि यहाँबाट जाँदैछौँ हामी। हाम्रो बलाराम दाई आउनु भएको छ, अनि बल्ल अब चाहिँ हामी यहाँबाट जान्छौँ होला। अब हामी चाहिँ यहाँबाट जाँदैछौँ। जय मसी बहिनी, जय मसी।
दुध त्यहाँ बाबुलाई भन्छु बिस्कुट के भन्छ त गाई त्यो छ त दोकान
ल अब चाहिँ हामी सबै सङ्गति जानुको लागि चाहिँ यहाँ जम्मा हुँदैछौँ साथीहरू है। यतातिर
के छ खबर
चुङ्ने हात हात।
लाग्यो कि तपाईँ बाबु
अब हाम्रो पाइलाहरू गन्तव्यतर्फ लम्किँदै थिए है त। साथीहरू, हामी यहाँ यो दिदीहरूको अनि बहिनीहरूको घरमा आइसक्यौँ। जय मसी आमा, जय मसी, जय मसी, जय मसी, जय र कान्छ, जय मसीको जय जय मसी।
बस्यो है।
एकछिन यहाँ हामी
जय मसी।
सन्चै हुनुहुन्छ होला सबैजना।
बस्यो है घरको गइगयो।
क्या एकान्त, क्या दामी छ।
शैलेन्ती हेर्नुहोस्, बस्यो है घरको गइगयो। अनि भइगयो भइगयो
सरिता दिदी, मिना बहिनी आउनुहोस्, यता बस्नु, आउनु, यसमा बस्छौँ हामी।
के छ? आनन्दित छ?
हजुर ठुलो बा भन्नु अहिले त।
आनन्द छ? आनन्द छ? आनन्द छ? फेरि पनि म भन्छु प्रभुमा आनन्द गर, होइन?
चिया खाएर चाहिँ हामी जाँदैछौँ। अब फेरि हामी सङ्गति गर्ने ठाउँतिर जानुपर्ने हुन्छ। अहिले हामी यो चाहिँ हापुर एरियामा छौँ। जय मसी दाई, जय मसी सबैजनालाई। ओके, हामी चाहिँ यता पुगिसक्यौँ घरमा।
मलाई थाहा छैन पनि दिदी।
ओहो, नानीको आँखा के भएछ?
मौरी चिलर के
ए बिचरा त्यो एउटा आँखा त देखिँदै देखिन्न होला त, पुरा त्यो भइसकेको छ आँखा, मौरीले चिले अरे है। ल एकदम अर्ग्यानिक लोकालिटी उसमा आइसक्यौँ हामी साथीहरू है। बस्नु मिना बहिनी, यता बस्नुहोस्।
बस त्यसो गर्ने हो त।
बाबु यहाँ बस्ने हो हेर, योमा आउने हौ।
हामी अब चाहिँ
खै उता जा त, खै नानी, खै खातो भयो हेर त्यस्तो।
एकछिन बसिसकेपछि सङ्गति सुरु हुन्छ हाम्रो। अनि यता दाइले बिस्तारै उता चक्तीहरू मिलाउँदै हुनुहुन्छ बस्नलाई है। अनि एकदम लोकालिटी, एकदम गजब अर्ग्यानिक। अनि मेरै गाउँघरको याद आयो यो लोकालिटी, यो अर्ग्यानिक परिवेश हेर्दै गर्दा। अनि सो त्यसले गर्दा चाहिँ मेरो गाउँको चाहिँ याद आयो। सधैँ आउँछ आउनु चाहिँ, तर यो परिवेशले झन् त्यो
सानो चप्पल छराउको
चप्पल छराउँछु नगर है।
याद दिलाइदियो क्या। अब हाम्रो सङ्गति लगतै सुरु भइसकेको थियो।
तपाईँको वचनले भन्दछ प्रभु, मानिस रोटीले मात्रै बाँच्दैन, तर परमेश्वरको मुखबाट निस्केको हरेक वचनले जीवित रहँदछ।
हामीले सङ्गतिको लागि प्रे गरिरहेका थियौँ, प्रार्थनामा मग्न थियौँ हामी।
प्रभु हामीलाई शारीरिक भोजन त दिनुहुन्छ नै प्रभु, तर तपाईँ परमेश्वरले हामीलाई आत्मिक भोजन पनि तपाईँले दिनुहुन्छ। त्यो आत्मा, मान्छेको आत्मा मर्यो भने प्रभु जीवनमा केही पनि गर्न सक्दैन। प्रभु आत्मा जीवित राख्नको लागि तपाईँको वचनको खाँचो पर्दछ परमेश्वर।
हामीले अनि धामी झाँक्री कहाँ लग्यौँ, त्यसपछि हामी काठमाडौँ बुटोल धाको धाइ गऱ्यौँ। अनि बुटोल लैजाँदाखेरि 7-8 चोटि भइगयो, त्यहाँ पनि देखाउँदैन आमा। अनि गाउँमा साँझ धामी झाँक्री बसाल्यो, अर्को दिन आमा उस्तै हुने। त्यसपछि अनि घिउ डोलुमा घिउ चुलामा खरानी नरहने आमाको स्थिति भयो। त्यसपछि हामी अनि उसमा धामी झाँक्रीमा सुनचाँदी मिसिएको अनि खुकुरी चाहिन्छ, त्रिशुल चाहिन्छ भन्ने त्यस्तो पनि धेरै गऱ्यौँ। बोका पाठाहरू धेरै चढायौँ। अनि त्यसपछि हामी धेरै गर्दाखेरि केही उपाय न 8-9 लाख त्यो जमानामा त्यतिखेर, योभन्दा 12-15 वर्ष अगाडि 66-67 सालको कुरा। अनि त्यतिखेर 8-9 लाख सकिँदासम्म केही उपाय नलागेपछि अनि काठमाडौँ जानुभयो। काठमाडौँ 2-3 चोटि गएर पनि उपचार गर्नु त केही पनि उपाय भएन, हामीले बचाउन सक्दैनौँ। गङ्गालाल हस्पिटलमा काठमाडौँ। अनि मैले हाम्रो आमाले त्यहाँनिर भन्नुभयो कि डक्टरहरूले हामीले बचाउन सक्दैनौँ, लैजानुहोस्, फिर्ता लैजानुहोस् भन्दाखेरि अनि हाम्रो बुवाले उहाँले चाहिन्छ 6 महिनासम्म झोलुङ्गामा सुत्नुपर्छ। झोलुङ्गा भने त हजुरहरूले बुझ्नु भएकै छ, हामी आमाहरूले झन् बुझ्छौँ, नानीहरू झोलुङ्गामै सुताएर हुर्काएको। अनि त्यसपछि त्यहाँनिर गङ्गालाल हस्पिटलमा झोलुङ्गामा 6 महिनासम्म झोलुङ्गामै राख्नुहुन्छ, सुताउनुहुन्छ भने हामी उपचार गर्छौँ, नै भने मुटुमा प्वाल परेको छ, हामी बचाउन सक्दैनौँ भनेर उहाँबाट रिफर गरिदिएको थियो। त्यसपछि अनि बुवाले अनि मेरो दाईहरू उता कलाकार हुनुहुन्छ, त्यो कारण दाईहरूले अनि हामी जिम्मेवारी लिन्छौँ, हामी 6 महिनासम्म हाम्रो माइजूलाई अनि हामी झोलुङ्गामै अनि राख्छौँ, तर घर लग्न पाउनुहुन्न, प्युठान हो मेरो माइत, अनि प्युठान लग्न पाउनुहुन्न, तर यहीँ बसाल्ने भन्नुभयो। घरमा अब बुवा आमा नै त्यहाँ भएपछि त अनि हामी साना साना थियौँ। अनि त्यसपछि मेरो दाईले भर्खर विवाह गर्नुभएको थियो, अनि त्यसको कारणले गर्दाखेरि अनि आमा त्यहाँ राख्दाखेरिसम्म बुवाले भन्नुभयो म घरै लैजान्छु, तर म केही पनि गर्न दिन्न, मैले केही किनकि मुटु भनेको त हाम्रो हृदयघातक हो नि त, हृदय हो हाम्रो। अलिकति टेन्सन र चिन्ता फिक्री भयो भने त हामीलाई सिधै मुटु मान्छ। अनि त्यसपछि हार्ट एट्याक हुने पनि हाम्रो मुटुमै हो, एउटा संवेदनशील हाम्रो हृदयघातक रोग हाम्रो मुटु हो।
संवेदनशील अङ्ग एकदम।
त्यस कारणले गर्दाखेरि आमाको खतरनाक रोग नै त्यही भयो त्यो। त्यस कारणले अनि घरमा यदि घरमा लैजानु भयो भने तपाईँ अनि भर्खर बिहाको लैनो भएपछि पल्टेर मरे पनि अनि घरमा आगो लागि भए पनि तपाईँले फर्केर नहेर्नु होला भन्नुको कारण चाहिँ टेन्सन हुन्छ नि त। त्यो भनेको त अब तिनी कुराहरू जटिल जटिल कुराहरू डक्टरहरूले त्यो उदाहरण दिनु चाहिँ अब भर्खर बिहाको लैनो भएपछि अनि पल्टेर मरे तापनि घरमा आगो लागि भए तापनि त्यो तपाईँले फर्केर नहेर्नु होला भन्नुको कारण चाहिँ टेन्सन हुन्छ नि त्यहाँ हेरेपछि, त्यसरी टेन्सन गर्नु हुँदैन, यो चिन्ताको रोग हो भन्। त्यस कारणले त्यहाँबाट आउनुभयो, औषधि पनि लिएर आउनुभयो। त्यसपछि एकजना हाम्रो फुपू हुनुहुन्थ्यो विश्वासी, अनि फुपूले अनि तिमी यस्तो हरेछ, अनि त्यो अब औषधि त लिएर आउनुभयो, तर अनि हेराउँदाखेरि घरको धुरी नै उसको त्यहाँ अब त्यतिखेर त बोक्सी भन्थ्यो नि, अब कुल घरको कुल नै बोक्सीको हातमा छ, उसले नचाहेको छ, धुरीमा सबै हुन्न केही पनि नहुने। औषधि लिएर आउनु भएको छ, तर बिहोस त भएको भई। अनि आमाले भन्ने यो घरमा अब जानुहुन्छ बाहिर कुपामा गएर बस्नुहुन्छ, आमा घर जाऊँ भन्यो, म जान्न, त्यो घरमा मलाई किन लान्छौ, घर मलाई ओढार जस्तो लाग्छ, मलाई त्यो डाँडामा लगेर बसालिदियो भने हिमाल बताउने त्यस्तो गर्नुहुन्थ्यो। त्यस कारणले त्यो फुपूले आएर सुसमाचार प्रचार गर्नुभयो। अनि एक हप्ता त जानुभयो। अनि एक हप्ता शनिबार गएर आमालाई अलिकति त्यो सपना बिग्रियो होला, धेरै शैतानले चलाएको कारणले गर्दाखेरि झन् गरिदियो के। अब एक हप्ताकोले कहाँ काम, एक हप्ता शनिबार त जानुभयो, झ्याप्पै कहाँ छोड्छ र होइन, अब कति वर्षदेखि काम गरेको हुन्छ। त्यसपछि आमा त अब आएर अनि सपना बिग्रियो त हृदय शुद्ध हृदय भन्ने बुक ल्याउनु भएको थियो, त्यो लिएर हेर्नुभयो, हामीलाई पनि देखाउनु भयो। त्यसपछि त्यो ल्याएर आमालाई झन् सपना बिग्रियो, त्यो म त गर्दिनँ विश्वास भनेर फर्काइदिनु पनि भयो। त्यसपछि फेरि त्यो फुपूले भन्नुभयो तिमी यस्तो नगर, यो सुरुमा तिमी भर्खर गएको छौ, त्यो भएर तिमीहरूलाई अहिले त्यो समस्या आउन सक्छ, झ्याप्प शैतानले कहाँ छोड्छ र भनेर पछि अर्को हप्ता पनि जानुभयो। त्यसपछि राम्रो राम्रो हुँदै गयो। अनि त्यस कारणले पछि अब विश्वासमा परिपक्व हुँदै जानुभयो।
आमेन।
अनि त्यसपछि त्यसै आमालाई त्यस्तै गर्ने घरमा बाइबल ल्याउनु भएको, यस्तै बाइबल ल्याउनु भएको। अनि हामीले त त्यो म त साथीहरू मेरो जेठो बुवा हेर्ने हेराउने झारफुक गर्ने पण्डित हुनुहुन्थ्यो, पूजा लाउने। अनि त्यसपछि मेरो साथीहरू दुई बहिनी हामी एक नाचको, अनि सँगै ग्वाला जाने, अब पूजापाठ गरेको मनबागहरू लगे, त्यसपछि नरिवल केरा स्याउ लैजाने त्यही खाने। अनि हामीले सुन्थ्यौँ यो विश्वासीहरूले त अनि त्यो अरू चराको खाना हुन्न अरे, खाइसकेपछि अनि बाइबल सुरु गर्नुहुन्न, पढ्नुहुन्न अरे, हेरेपछि कि सबै सक्नुपर्छ अरे भन्ने त्यो हाम्रो मनमा त्यो भरम पस्यो। अनि त्यसपछि घर आएर आमाले साँझ यो बाइबलमा कति वचनहरू त पास्टरहरूले वचन सुनाए देख्नुहुन्छ। अनि घरमा आएर मलाई, म अलि ठुली अलि पढाइ फेरि म थिएँ, अरू सानो सानो थिएँ, मेरो भाइ बहिनीहरू त्यस्तो थिए। यो पढ त माइली, अनि कस्तो राम्रो पढिदियो त माइली, अनि कति राम्रो वचनहरू कस्तो सुनाउनु भएको थियो हामीलाई भन्नुभयो। अह म त हेर्दैन, अब साथीहरूसँग गएको बेला पूजापाठ गरेर खाइहालिन्छ, म त यो पढिसक्नुपर्छ अरे, म त पढ्दैन, बाउलाई चाहिँ नपढ्ने भन्ने मेरो मैले फेरि किन होला त्यस्तो हुन्न भन्दा त्यस्तै गर्दै आज आज भोलि त्यही गर्दै गर्दै मैले मानिनँ। त्यसपछि एक दिन त मलाई के लाग्यो त पवित्र आत्माको काम होला क्या सायद, पवित्र आत्माले मलाई अनुग्रह गर्नुभयो। मैले सोचेँ आमाले प्रत्येक दिन त्यही भनिदिइरहनु भएको छ, अह मैले बाइबल पनि हेर्दैन, आमालाई पनि त्यो प्रार्थनाहरू त्यही त हो नि। मैले अनि एउटा संसारिक हुँदाको उदाहरण दिँदैछु है, कस्तो हुन्छ त्यति ल परमेश्वरले कसरी अनि काम गर्नुहुन्छ भन्ने कुराहरू। त्यसपछि मैले अति भयो होइन, म त आज त बाइबल आमाले पढिदिन्छु, जे पर्ला पर्ला, बरु म पुरै सके पनि सक्नु पर्ला। मेरो आमाले आज आफूले एउटा अक्षर नचिनेर मलाई पढाउनु भयो र आज यतिसम्म मलाई आँखा देख्ने गराउनु भयो भने मेरो आमाको लागि मैले वचन पढेर किन नसुनाउने त भनेर मैले मत्तीको पुस्तकबाट सुरु गरेको थिएँ त्यति बेला। मत्ती कहाँनिर भन्दाखेरि ठ्याक्कै त्यो थकितहरूलाई विश्राम आइदियो शीर्षक पनि त्यो कस्तो आउने त्यो आफूलाई नै काट्ने खालको आयो क्या। अनि त्यो पढ्दै गर्दाखेरि एकदमै म पनि प्रत्येक दिन थोर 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 वचनहरू पढिदिँदै पढ्दै सुरु पनि गरेँ, भ्याए पनि मैले।
सबै थाकेर बोझले दबिएका हो, म कहाँ आओ, म तिमीहरूलाई विश्राम दिनेछु। मेरो जुवा आफूमाथि ल्याऊ र मसँग सिक, किनभने म विनम्र र कोमल हृदयको छु, अनि तिमीहरूले आफ्नो आत्मामा विश्राम पाउनेछौ, किनकि मेरो जुवा सजिलो र मेरो भार हलुको छ।
यो वचन पढ्दै गर्दा एकदमै मेरो मुटु छिया छिया भएको थियो क्या।
हालेलुया, आमेन,
अनि त्यो पढ्दै गएँ, अनि त्यो प्रत्येक दिन आमाले वचन सुनाउँदै गएँ। त्यसपछि त म आफै चर्च जान थालेँ। अनि त्यस चर्च जाने, अनि त्यो साथीहरूको सङ्गत छोडिदिएँ।
हालेलुया,
अनि त्यो पूजाहरू खान्न, म आजदेखि म खाँदैन, मैले बाइबल पढ्न लागेको छु, चर्च जान लागेको छु भनेर त्यसरी म आफूले आफूलाई अनि परिवर्तन गराउँदै गएँ।
हालेलुया,
मेरो आमा चाहिँ पछि राम्रो हुनुभयो। अनि अहिले चाहिँ जानुहुन्छ बेला बेलामा 6-6 महिनाको बोलाउनुहुन्छ उता गङ्गालाल हस्पिटलमा।
आमेन,
15 वर्ष भयो उतिखेरै बाँच्नुहुन्न भनेर रिपोर्ट गर्नु।
आमेन।
आमेन, हालेलुया,
अहिले चाहिँ 15 वर्ष भयो मेरो आमा हुष्टपुष्ट हुनुहुन्छ।
विजयमा निलियो,
हेर्नुहोस् त्यस्तो हुनुहुन्छ,
हालेलुया।
मृत्यु विजयमा निलिएको।
परमेश्वरको काम त्यति अचम्मको छ।
मृत्यु विजयमा निलियो।
त्यही भएर हरेक हाम्रो समस्या परिस्थितिहरू अनि सबै येशू ख्रीष्टको रगतद्वारा अनि जुन येशू ख्रीष्ट विजय हुनुभएको छ अनि हाम्रो समस्यामा अनि उहाँले पनि विजय बनाउनु भएको छ।
हालेलुया,
आमेन।
त्यही भएर हामीले हरेक परिस्थिति र समस्याहरूमा हामी डराउनु हुँदैन, गर्दिनु हुँदैन भन्ने कारण।
आमेन,
अनि त्यसरी म त्यहाँ खाडा हुँदाखेरि धेरै वर्षमा मैले सङ्गति पाएन, मेरो अगुवाहरू जानुहुन्थ्यो टाइम टाइममा, म अनि त्यस कारण म पढ्न पाएन।
आमेन,
अहिले चाहिँ 2-3 वर्षमा म मसिना पनि झरेँ, घर पनि प्रभुको अनुग्रह।
आशिष गर्नुभयो, आशिषित हुनुभयो।
मेरो श्रीमानको 20,000 22,000 तलब थियो मलेसियामा, उहाँ मलेसिया हुने बेला। त्यही माथि मेरो जेठ छोरा निमोनियाको रोगी, मैले बाबुले लगभग एकतिर पैसा एकतिर मान्छे तौले बराबर गरेर मैले बचाएको र पनि 20-22 कहिले अलि ओटी चलेको 30,000 आउँथ्यो त्यति बेला। त्यस्तो तलबमा पनि तर मैले घरै ल्याउन सफल भएँ अनि घर पनि बनाएँ। अनि त्यसपछि त्यही लगभग 25 लाखदेखि 28-29 लाख सक्यो त्यो घर बन्ने बेला।
हालेलुया,
र पनि हरेक समस्या परिस्थितिहरू पार गर्दै, तर जो व्यक्ति समस्या
आमेन।
आमेन,
र परिस्थितिहरूलाई पार गरेर जान्छ नि त्यस्तो व्यक्तिलाई परमेश्वरले किन त्यसरी अनि त्यो सतावट र खेदोहरूमा पनि अनि साँच्चै हामी विजय हुनुपर्ने छ। समस्या जो व्यक्ति समस्या आउँछ नि परमेश्वरले त्यो व्यक्तिलाई एक महिमादेखि अर्को महिमा लानलाई त्यति परमेश्वरको अनुग्रह प्रेम यति अनि अचम्मको हुँदो रहेछ कि अनि त्यो हामीले
एकदमै माया गर्नुहुन्छ, एकदम माया गर्नुहुन्छ।
हालेलुया।
एकदमै बुझ्न जरुरी छ। त्यसैले यहाँ आएदेखि अनि जुन मेरो अगुवाले आज समय दिनुभयो उहाँलाई म धेरै धेरै धन्यवाद दिन्छु।
धन्यवाद भएको होस् परमेश्वरलाई।
अनि साँच्चै नै उहाँहरूको अनुग्रह, परमेश्वरको अनुग्रह र हामीलाई समय दिने अनि एउटा मेरो अगुवाहरूको हात हो, त्यसैले हामी उहाँलाई धन्यवाद दिन्छौँ।
साथीहरू, हामीले चाहिँ अहिलेको सङ्गति, यहाँको जो झुन्डको सङ्गति चाहिँ हामीले सकिसक्यौँ। अब हामी चाहिँ लगतै खाना खाएर आफ्नो गन्तव्यतर्फ, आफ्नो कामकाजतर्फ चाहिँ लाग्नुपर्ने हुन्छ। यतातिर हुनुहुन्छ सबैजना यो झुन्डमा। हामी आज यतातिरको घरमा सङ्गति गर्नको लागि परमेश्वरले यो समय दिनुभयो, यो अवसर दिनुभयो, परमेश्वरलाई धन्यवाद भएको होस्। घर चाहिँ एकदम अर्ग्यानिक लोकालिटी छ। ल ल भाइहरूलाई मेरो ब्लगमा स्वागत छ है।
जय मसी दाई।
जय मसी।
दाई भन्ने कि अङ्कल भन्ने मैले भन्नु त पहिले।
अनि जे भने नि हुन्छ, बाजे भने पनि भयो,
हो दाई भन्नु पर्ला त्यसमा।
कुन कम्फर्टेबल लाग्छ त्यही भन्दा नि हुन्छ।
दाई भन्ने नि।
अनि शुभ नाम के हो?
कसको मेरो नाम? मेरो नाम चाहिँ दयाराम।
दयाराम। अनि उहाँको?
मेरो नाम चाहिँ हेमराज। मेरो नाम चाहिँ समीर।
हेमराज, समीर। अनि उहाँ त लजाउनु भयो जस्तो। मेरो अशोक घरती छ। हजुर, 3K पुगेको छ।
3 के पुग्यो नि। हेरिरहेको छौँ साझा सधैँ।
Thank you so much. परमेश्वरले धेरै आशिष दिनुभएको होस्। ल ओके, अब चाहिँ हामी यहाँबाट जानेछौँ। सायद खाना रेडी भइसक्यो होला। ल ओके, अब चाहिँ हामी लाग्नुपर्ने हुन्छ, जाँदैछौँ। यहाँ साइडमा यस्तो दामी देखिन्छ।
खजुरे दमारो भन्नु।
हजुर, खजुरे दमारो यो ठाउँको नाम।
खजुरे दमारो भन्नु। अँ।
ए साथीहरू, हामी चाहिँ खाना खाने स्थानमा आइसक्यौँ है। अब हामी चाहिँ खाना खान्छौँ अनि त्यसपछि आफ्नो घरतिर लाग्नुपर्ने हुन्छ है। अनि दाइले अटो ल्याउँदै हुनुहुन्छ, हामी आएको अटो त्यहीँ हो। बिहान हल्का हल्का जाडो जस्तो भइरहेको थियो, अहिले फेरि गर्मी छ। मस्त घरहरू दामी छ, अर्ग्यानिक एकदम नेचुरल छ। अनि यो बाबुको टमलेट पनि छ। आहा, कति शीतल है। ल सबैजनालाई स्वागत छ है हाम्रो परमेश्वरका जनहरू, भविष्यका जवानहरू। ल ल ल ल ल, खुसी छ। अनि यो एउटा चाहिँ आँपको रुख हो। अनि यहाँ बस्नको लागि चाहिँ एउटा बनाउनु भएको रहेछ, क्या दामी छ, गजब छ, गजब है। अनि यतातिर बस्नलाई अनि त्यहाँ हात धुनलाई धारा। साथीहरू, आजको लागि यो ब्लग यति नै हो। यसको बाँकी पार्ट अथवा यसको नेक्स्ट पार्ट चाहिँ फेरि म अर्को ब्लगमा राख्ने कोसिस गर्नेछु। कोसिस भन्दा पनि राख्नेछु, किनकि ब्लग अत्यधिक लामो हुन्छ, सबै एउटैमा समेट्दा चाहिँ एकदम लामो हुने भएकोले यो पार्ट यहाँसम्म हो। अब बाँकी पार्ट हेर्नको लागि फेरि नेक्स्ट डे पर्खिनु पर्ने हुन्छ। आजलाई छुट्यौँ, बाँकी कुरा अर्को ब्लगमा फेरि भेटौँला है त। Thank you.